नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 का विभिन्न स्थानमा भएको छुट्टा छुट्टै दुर्घटनामा 7 जनाको मृत्यु। कर्णाली प्रदेशको सल्यानमा यात्रुवाहक बस दुर्घटना हुँदा 12 जनाको मृत्यु। जिल्ला प्रहरी कार्यालय मोरङ अगाडि दुई समूहले झडप गरेको आरोपमा 2 पक्राउ, 1 घाइते। धरान 13 स्थित कृषि उपज बजारमा तिहारको समयमा करिब 1.75 करोड रुपियाँ बराबरको कारोबार, फुलबाहेक अन्य गरी कुल 2.75 लाख रुपियाँ बराबरको कारोबार। तेह्रथुममा एक महिलामाथि बलात्कार गरेको अभियोगमा एकजना 54 वर्षीय व्यक्ति पक्राउ। पक्राउ पर्नेमा मेनछाइम गाउँपालिकाका खजेन्द्र बहादुर दमाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग्दै आन्दोलित नेपाल बार एसोसिएसनले आफ्ना मातहतका इकाइ बारसँग छलफल थाल्दै भोलि पनि धरनालाई यथावत नै राख्ने। र पछिल्लो 24 घण्टामा देशभर 143 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। अब खबर विस्तारमा। प्रदेश 1 का विभिन्न स्थानमा भएको छुट्टा छुट्टै दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने थप 7 जना घाइते बनेका छन्। शनिबार साँझ मोरङको किराबारी 9 बेलचौरीमा स्कर्पियोले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जनाको ज्यान गएको छ। को 40 प 1727 नम्बरको मोटरसाइकललाई बा 10 6 4300 नम्बरको स्कर्पियोले ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको घटनास्थलमा नै मृत्यु हुँदा एकजनाको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकल चालक लेटाङ नगरपालिका 2 का 30 वर्षीय कमल कार्की र पथरी शनिसरी नगरपालिकाका 55 वर्षीय तिलक बहादुर सुवेदीको घटनास्थलमै र 45 वर्षीय सीता कार्कीको उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै मोरङकै रङ्गेली नगरपालिका 6 टकुवा पिपल चोकमा साइकलबाट लडेर घाइते भएका स्थानीय 30 वर्षीय शत्रुघ्न शाहको मृत्यु भएको हो। यसैगरी उदयपुरको त्रियुगा नगरपालिका 11मा अटो र मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकलको पछाडि बसेर सवार रहेका 85 वर्षीय कुलप्रसाद भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। स 1 ख 1620 नम्बरको अटो र को 19 प 9646 नम्बरको मोटरसाइकल ठोकिएको थियो। यस्तै झापाको बिर्तामोड नगरपालिका 6 स्थित पूर्व पश्चिम राजमार्गमा मोटरसाइकल र स्कुटी आपसमा ठोकिँदा स्कुटीको पछाडि बसेका 16 वर्षीय मनिष कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै झापाकै मेचीनगर नगरपालिका 13 तेलीबारीमा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा 4 जना घाइते भएकोमा मेचीनगरका 18 वर्षीय अभिषेक श्रेष्ठको उपचारको क्रममा मृत्यु भएको थियो। घटनामा घाइते अन्यको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यस्तै कर्णाली प्रदेशको सल्यानमा भएको बस दुर्घटनामा परेर मृत्यु भएका 12 जना मध्ये 10 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक गोविन्द थापाले 10 महिला र 2 पुरुषको बस दुर्घटनामा परेर मृत्यु भएको बताउनुभयो। 2 बालबालिकासहित थप 2 मृतकको शनाखत हुन बाँकी छ। जिल्ला प्रहरी कार्यालय मोरङ अगाडि नै दुई समूहले झडप गरेको आरोपमा दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार राति मदिरा सेवन गरी विराटनगर महानगरपालिका 1 शङ्कर चोकमा झडप भएको थियो। झडप हुँदा सोही ठाउँका वीरेन कामत घाइते भएका छन्। प्रहरीले दुईजनालाई पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। घटनामा संलग्नता भएको आरोपमा दुईजनालाई पक्राउ गरी अहिले अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्तिको पहिचान गोप्य राखिएको छ। मदिरा सेवन गरेपछि शङ्करपुर र शान्ति चोकका युवाहरूबीच झडप भएको थियो। एउटा समूहले विराटनगर 1 स्थित नातिकाजी मास्केको घर तोडफोड गरिदिएको छ। कुन समूहले तोडफोड गरेको हो भन्ने खुल्न बाँकी रहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। धरान 13 स्थित कृषि उपज बजारमा तिहारको समयमा करिब 1.75 करोड रुपियाँ बराबरको कारोबार भएको छ।
कृषि उपज बजार स्थलका अनुसार स्थानीय र बाहिरबाट आएको स्थानीय र आयातित गरी सो बराबरको कारोबार भएको हो। कृषि उपज बजार स्थल धरानका व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार 1 लाख आयातित र 2 लाख स्थानीय फुलको मालाको कारोबार भएको छ। त्यस्तै तिहारमा 50 लाख रुपियाँ बराबरको ओखरको कारोबार भएको छ। कोशी पहाडी क्षेत्रबाट आउने ओखर तिहारमा पूजाका लागि प्रयोग गरिन्छ। कुल 2.75 करोड भन्दा बढीको तिहारजन्य सामग्रीको कारोबार भएको व्यवस्थापक भट्टराईले जानकारी दिनुभयो। तेह्रथुममा एक महिलामाथि बलात्कार गरेको अभियोगमा एकजना 54 वर्षीय व्यक्ति पक्राउ परेका छन्। 47 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा मेन्छाइम गाउँपालिका 6 बस्ने खजेन्द्र बहादुर दमाईलाई शनिबार पक्राउ गरिएको हो। दमाईले ती महिलालाई बिहिबार दिउँसो घरमा सुतिरहेको अवस्थामा करणी गरेको आरोप छ। करणी गरेको घटनाबारे जानकारी प्राप्त गरे लगत्तै प्रहरी चौकी मोराहाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलित नेपाल बार एसोसिएसनले आफ्ना मातहतका इकाइ बारसँग छलफल थालेको छ। 2 सातादेखि बार आन्दोलनमा छ। आइतबार देशैभरका 90वटा इकाइ बारका पदाधिकारीसँग छलफल सुरु गर्न लागि नेपाल बारकी उपाध्यक्ष रक्षा बस्यालले बताउनुभयो। न्यायालय सुधारको माग गर्दै आन्दोलनमा होमिएको बारले प्रधान न्यायाधीशको राजीनामाबाट मात्रै न्यायालयको सुधार सम्भव भएको यसअघि नै निष्कर्ष निकालिसकेको छ। गत बुधबारसम्म सर्वोच्च अदालत परिसरमै धरना दिएका बारका सदस्यहरू आन्दोलनलाई कसरी अगाडि लैजाने भन्दै देशभरका इकाइ बारसँग छलफल गर्न लागेका हुन्। देशभरि बारको 90वटा इकाइ र 60वटा इकाइसँग भर्चुअल मार्फत छलफल गर्न लागि हो। सम्भव भएसम्म आज नै सबै इकाइका अध्यक्ष वा पदाधिकारीसँग छलफल गर्ने तयारी गरिएको बारले जनाएको छ। भोलि पनि बिहान 11:30 बजेबाट सर्वोच्च अदालत परिसरमा हातमा कालोपट्टि बाँधेर धरना दिने कार्यक्रम यथावत रहेको बस्यालले बताउनुभयो। ताप्लेजुङका किसानलाई यतिबेला अलैँची टिप्न र सुकाउन फुर्सद छैन। फक्तालुङ गाउँपालिका 6 लेलेपका राजकुमार राई तिहार भए पनि अलैँचीको काममा व्यस्त हुन थालेका छन्। असोज दोस्रो सातादेखि अलैँचीका कारण राईको व्यस्तता बढेको हो। उनले वार्षिक करिब 9 मन अलैँची उत्पादन गर्दै आएका छन्। उनले मात्र होइन, त्यहाँका अधिकांश किसानको दिनचर्या नै अलैँची सुकाउन र टिप्न रहेको छ। सिरिजङ्गा गाउँपालिका 8 याम्फू दिनका कमल राई उच्च पहाडी भेगमा लगाइएको अलैँची भदौदेखि टिप्न थालेको बताउनुहुन्छ। किसानले वर्षेनी अलैँची खेतीको क्षेत्र विस्तार गरिरहेका छन्। मसला, जडीबुटी र औषधिका रूपमा प्रयोग गरिने अलैँची खेती जिल्लाको 61 वडामा गरिँदै आएको छ। अलैँची खेतीबाटै किसानको आर्थिक अवस्था बलियो भएको मिक्वा खोला गाउँपालिका 6 का देवप्रसाद लिम्बूले बताउनुभयो। अलैँचीको दाना र बेर्ना बिक्रीबाट किसानको आर्थिक अवस्थामा सुधार आएको छ। जिल्लामा करिब 4300 हेक्टरमा अलैँची खेती गरिँदै आएको छ। गत वर्ष 2960 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। पछिल्लो 24 घण्टामा देशभर 143 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सो समयमा देशभर 2333 जनाको नमुना परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 563 जना कोरोना मुक्त भएका छन् भने 9 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 7713 रहेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 का विभिन्न स्थानमा भएको छुट्टा छुट्टै दुर्घटनामा 7 जनाको मृत्यु। कर्णाली प्रदेशको सल्यानमा यात्रुवाहक बस दुर्घटना हुँदा 12 जनाको मृत्यु। जिल्ला प्रहरी कार्यालय मोरङ अगाडि दुई समूहले झडप गरेको आरोपमा 2 पक्राउ, 1 घाइते। धरान 13 स्थित कृषि उपज बजारमा तिहारको समयमा करिब 1.75 करोड रुपियाँ बराबरको कारोबार, फुलबाहेक अन्य गरी कुल 2.75 लाख रुपियाँ बराबरको कारोबार।
तेह्रथुममा एक महिलामाथि बलात्कार गरेको अभियोगमा एकजना 54 वर्षीय व्यक्ति पक्राउ। पक्राउ पर्नेमा मेन्साइम गाउँपालिकाका खजेन्द्र बहादुर दमाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग्दै आन्दोलित नेपाल बार एसोसिएसनले आफ्ना मातहतका इकाइ बारसँग छलफल थाल्दै भोलि पनि धरनालाई यथावत नै राख्ने। र पछिल्लो 24 घण्टामा देशभर 143 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।